पछिल्लो समय अर्घखाँचीमा व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्यामा वृद्धि हुँदै गएको छ। जिल्लामा निर्वाहमुखी तरकारी खेती गरेका किसान अहिले व्यावसायिक तरकारी खेतीमा लागेका छन्। निर्वाहमुखी किसिमले खेती गरेका किसानलाई व्यावसायिक बनाउन राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको सहयोगमा लुम्बिनी सामाजिक विकास केन्द्रले एक वडामा 6वटाका दरले 3 वडामा 18वटा समूह बनाएर काम गरिरहेको छ। केन्द्रले 18 समूह बनाएर 500 किसानलाई व्यावसायिक रूपमा अघि बढाउन बेमौसमी तरकारी उत्पादन सम्बन्धी तालिम तथा अर्गानिक तरकारीको उत्पादन गर्न स्थानीय स्तरमा प्राङ्गारिक मल तथा जैविक विषादी बनाउने सम्बन्धी तालिम दिने गरेको छ। यससँगै मौसम अनुसारको उन्नत जातका बिउ वितरण गरेको लुम्बिनी सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक इन्द्रमणि पौडेलले जानकारी दिनुभयो। किसानलाई अनुदानमा तालिम र बिउ बिजन दिएपछि व्यावसायिकता बढेको उहाँको भनाइ छ।